हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरु। आज चाहिँ हल्का जाडो पनि बढिरहेछ आज भोलि चाहिँ हाम्रोतिर चाहिँ। अनि अहिले चाहिँ बिहान बिहानै हामी चाहिँ घाँस काट्नु भनेर जङ्गलतिर आइसकेको छौँ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ जङ्गलको हालत चाहिँ यस्तो छ, सुकौरो लागेर सुकेर सबै के घाँस काट्नुपर्ने हो थाहा छैन, खरै मात्रै छ सबै सुकेर भिरमा जङ्गलमा। अब चाहिँ यहाँनिर घाँस काट्नुको लागि भनेर चाहिँ यहाँनिर घाँस बोक्नको लागि भनेर नाम्रो र हँसिया चाहिँ रेडी छ। काट्ने चाहिँ के हो थाहा छैन साथीहरू। अब चाहिँ काट्नु पर्ने हुन्छ। जाडोले पनि मर्न आँट्यो, घाम पनि लागेको छैन। ऊ पारी हुँदी मात्रै हल्का हल्का लागिरहेछ घाम। कतिखेर आइपुग्ने हो यता, 9 बजी मात्रै आइपुग्छ। अब चाहिँ यिनीहरू नै काट्नुपर्ने हुन्छ साथीहरू। सिला गर्दै हिउँदो लाग्यो, घाँस छैन, अब घाँस पाइँदैन। अहिले चाहिँ घाँस पनि काटेर भारी पनि पुगिसक्यो। अब चाहिँ घाँसको भारी लाउनु पर्ने हुन्छ। कहाँ पो लाउने हो घाँसको भारी पनि, तर कुरोले हेरौँ न, कुरो, this is कुरो, कुरो इज कुरो भन्ने लगेको नि है। हालत यस्तै छ जङ्गलमा घाँस काट्ने मान्छेको कुरोले। अब चाहिँ म चाहिँ भारी लाउँछु, एउटा त अघि बोकेर आइसक्यो। कहाँ लाउनु भारी म चाहिँ? घाँसको कलरै यहाँ भएको नि अति सुकेको देखाउँछ क्यामेरामा।
सुकेको खर जस्तो देखिन्छ कहाँबाट हुन्छ।
ल अब चाहिँ घाँसको भारी पनि बोकेर लाग्यो साथीहरू। यहाँनिर अगाडि गइसक्यो एउटा चाहिँ, म यहाँ पछि पछि जाँदैछु। घाँस काट्नु खुर्केर गयो जोबन हुर्केर, हो कसलाई देऊ यो जोबन। साथीहरू अहिले चाहिँ घाँस काटेर आएर पनि अब चाहिँ खाना खान लागेको। टाउको नुहाएँ मैले चाहिँ, चिसो पानीले एकदम चिसो पनि भइरहेछ हुनु चाहिँ। के गर्दै हुनुहुन्छ? चिउरा? आम्मामामा। खै मेरो तरकारी ल्याइदिए सानी। खैरो खैरो कपाल तिम्रो लालो पाते कोठा मेरो। यो नानीको सीमा फुल्यो मग छयो बासना। गाइज अहिले चाहिँ म चाहिँ रेडी पनि भइसक्यो। अब चाहिँ स्कुल जानुपर्ने हुन्छ। This is my bag. यहाँ के छ यहाँनिर त उ थियो, खोल्नु पर्ने थियो। अनि मजाले भन्नु साथीहरू भन्नु।
नमस्ते साथीहरू।
म चाहिँ आज दिउँसोभरि के गरेँ सानीले आज कोदो कुट्नु भयो होइन, कोदो कुटेर सानी चाहिँ गलेर बसिरहेको छ यहाँ होइन। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर इस्कुस खानहरू लागेको साथीहरू। यहाँनिर हिजो मैले माथि बटर ल्याएको थिएँ, अनि यो चाहिँ उसिनेको रहेछ। अब चाहिँ यो चाहिँ खानुपर्ने हुन्छ होइन। सानीले अघि खायो नि होइन, कि खाएको छैन? अघि खायो कि खाएन?
खाए।
इस्कुस इस्कुस होइन, आलु इस्कुस खानुपर्ने हुन्छ साथीहरू होइन। तासेको हो त सानोले
टाँस्न सके।
अघि खायौ न, के गर्यो सुँग्यो मात्रै अघि चाहिँ?
होइन, बिबी खाएको बिबी।
अघि चाहिँ जिब्री खाएको, जिब्री खान्छ भनेको मान्छे हो नि होइन। यतिको चाहिँ हुनुपर्छ हस्।
आरो दिदी खै
छैन।
स्कुल पढ्दै हुनुहुन्छ? तिमी चाहिँ नपढ्ने हो नि स्कुल? होइन ल, तिमीले कुट्छौ कि आरोले? यो खाइसक्नु तर म खाइसक्नु ल। खानु खानु खानु। ल साथीहरू, अब चाहिँ हामी खाजा खाँदैछौँ, अब चाहिँ खानेछौँ है त। ल साथीहरू, हाम्रो चाहिँ यता कोदो कुटे धमाधम जाँदैछ दुईजना म्याडमको चाहिँ।
डाक्टर भेट्छ सर अहिले।
यत्तिकै चाहिँ कोदो कुट्नुपर्ने हुन्छ है। कोदो टिपेको एक महिना भइसक्यो, एक महिनामा पनि यहाँ कोदोको थन्को सकेको छैन। सानीले कति कोदो कुट्यो आज? मान्छे कोदो कुट्ने चाहिँ दुईजना छन्, लौरो चाहिँ 4-5वटा राखिरहेछन् अनि हुन्छ नि।
एकदम ठलिन तत्तिने फेरि।
दुईटा फरक त भाँचिदिन्छ। यहाँ कोदो सुते हान्नु भने चाहिँ
कोदो यति हुँदैछ है हाम्रो चाहिँ, यो पनि ननी फनीको कोदो हो त्यो पनि। भोलि पर्सि चाहिँ सकिने रहेछ कोदो कुटेर। सानी कहाँ चकचक गर्दैछ यो चाहिँ? यहाँ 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 हेरौँ है, यो चकचके नि, यहाँ चकचक गर्दैछ यहाँ। ए गरेको छैनस्? छिटै भागिस् त नि। लु कोदो कुट्दा पनि अब सोर हो त, सोर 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 लु भेला पार कोदो कुचोले छिटो। खै काम गरेको?
छैन।
सोर न हो त्यो भुइँ
उखाले टकटकेर खाओस्।
चिम्सिएको चिम्सिएको मात्रै छ।
हो त्यस्तोहरू। के उठाएको सानीले चाहिँ त्यहाँ?
ए डन्ठा भेट्छ है नानी, डढालोमा टङ्गै फुपूले डन्ठा दिएला हो।
एकै लौरो भेट्छस् र फेरि।
एकै खले खाओस्।
हेत्तेरिका पर्दैन नि लागो त म त होइन त।
के सोरेको तैँले चाहिँ त्यो? ल ल
भात पनि पकाऊ रातमा अनेकको भिडियो गरेर बसेँ।
अझै कुटेर भेट्छ नि।
सानी के सोर्नु भएको? होइन फन फनी घुमी घुमी सोर्छ त कहाँ। लु पाहुना। ल साथीहरू, अहिले चाहिँ म चाहिँ खाजा पनि खाइसकेर चाहिँ खाना पकाउन लागेको। पछि खाना पकाउने बेला पनि भइसक्यो नि त बेलुकीको, अनि त्यही भएर मैले चौकी यहाँनिर कोइला पनि लगाइसकेँ चुल्हामा चाहिँ। साथीहरू, हामी चाहिँ खाना चाहिँ प्रायः सधैँ पनि चुल्हामा नै पकाउँछौँ, कोइलामा नै। अनि मैले अघि चामल पनि धोएर यहाँ रेडी बनाइसकेको छु। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ, अनि यहाँनिर चाहिँ ढुङ्गाले अड्याउनु पर्ने हुन्छ कि, किनभने लड्छ नि त। ल अब चाहिँ खाना बसाएँ मैले। अब यति गरिसकेपछि चाहिँ टक्कसँगले यसलाई एकचोटि हल्का ल जाँटोमा लगाउने झन् लडेको चलाएर चाहिँ यसरी छोप्नु हुन्छ। ल अब पाक्छ रेडी। टन। ल साथीहरू, अब चाहिँ मैले चाहिँ तरकारीको लागि चाहिँ इस्कुस पनि अघि रेडी बनाइसकेको छु। अब चाहिँ यो चाहिँ तास्नु पर्ने हुन्छ। मैले चाहिँ खाना पाक्दैछ त्यता। फुलै फुलको बगैँचामा तिमीलाई रोजे मैले।
पातली त्यो मधुरो ओठ छाप बनी बस्यो यो दिलैमा। सेतो इस्कुस, कोरियन इस्कुस यो चाहिँ साथीहरू।
टोपी नलाएर
ल साथीहरू, अहिले चाहिँ म यहाँ तरकारी पनि पकाउँदैछु।
लडी गयो नि हौ।
ल साथीहरू, अहिले चाहिँ म चाहिँ हिँड्दै गरेको होइन सानी, कहाँ गएको हामी?
हामी
बिउ रोप्नु होइन। हामी चाहिँ अहिले चाहिँ पर पल्लो बारी जाँदैछौँ। हिजो गाउँ छरेको थियो, हिजो जोतेको, खन्नुपर्ने छेउभित्ता चाहिँ खन्नुपर्ने हुन्छ नि त, त्यही भएर जाँदैछौँ साथीहरू। अनि यहाँनिर तोरी पनि छर्नु पऱ्यो अलिअलि भनेर गरेको होइन सानी। अलिक छिटो हिँड्नुहोस् है, रात पर्न लाग्यो, घाम पनि डुब्न लाग्यो, अलिक छिटो हिँड्नु छोरो, अलिक छिटो। अनि भित्र भित्र साग पनि रोप्नु पर्ने छ, त्यही भएर चाहिँ म चाहिँ हिँड्दैछु साथीहरू, हेर्दै गर्नु होला भन्न सानी। हाम्रो सानी काम यहाँ साथीहरू यहाँनिर हो नि त हाम्रो जोतेको चाहिँ हिजो चाहिँ यहाँनिर चाहिँ अलैँचीको बिरुवा पनि लगाएको छ। अनि त्यही भएर पछि फागुन चैततिर त मकै रोप्दाखेरि त साह्रो हुन्छ, बाँझो हुन्छ, त्यही भएर अहिले चाहिँ ट्र्याक्टरले हल्का जोतेर चाहिँ गाउँ छर्न लागेको। अनि यहाँनिर अस्ति रोपेको लसुनहरू चाहिँ हाम्रो पुरा झारले खाइ मार्नु आँटेछ, गोड्ने बेला पनि भइराखेको रहेछ। सानी लडिन्छ नि, के गर्नुभएको त्यहाँ पर? अब म चाहिँ यहाँनिर चाहिँ यसको छेउभित्ता चाहिँ खन्नु पर्ने हुन्छ, बिच चाहिँ खन्नु पर्दैन। अनि छेउभित्ता सनक्क खनेर चाहिँ चट्टसँगले यहाँनिर घाम पनि डुब्नु लागेको छ, यहाँ देखिँदैछ अरे। साग पनि रोप्नु पर्ने हुन्छ। कोदालो पनि लिएर रेडी भइसकेँ म चाहिँ साथीहरू, तर यो कोदालो चाहिँ सानो कोदालो चाहिँ परेछ कि ठुलो कोदालो घरमा थिएछ। आउनु आउनु यता, अब भित्र भित्र हिँड्नु न सानी, कहाँ हिँड्नु भएको बिचमा? यहाँ सानी चाहिँ मेरो साथी आएको अरे होइन, होइन सानी लडिन्छ है। तोरीको बिउ पनि ल्याएको छु मैले, यो तोरीको बिउ चाहिँ छर्छु। अनि त्यस पछाडि चाहिँ च्याट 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 खन्नुपर्ने हुन्छ, अलिअलि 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 छ्यासचुस। ए खनेको जस्तो पनि देख्छु त हौ काहीँ काहीँ त। अनि सानी चाहिँ आउँदैछ है यहाँनिर। तिमी उयो भित्तामा बस्नुहोस्, आउनु छिटो छिटो। ओ माथि यहाँ बस्नु, तपाईँ यहाँ ढुङ्गामा बस्नु ल। यहाँ ढुङ्गा पनि अघि भिजाएको रहेछ, फेरि चिसो पो रहेछ हुन्छ, तर पनि यसो गरिदिन्छु ल म। लु यहाँ बस्नु, यहाँ ढुङ्गामा बस्नु ल तपाईँ। यहाँ कमिला परेछ फेरि, यो कमिला भएको छ अहिले। लु यहाँ बस, यहाँ बस्नु, म यहाँ खन्छु ल, बस्नु न, लु बस्नु। मैले चाहिँ यति चाहिँ भनिसकेँ साथीहरू। अब हजुर यत्रो धेरै बाँकी छ। हाम्रो सानी चाहिँ भित्तामा बसिरहेको छ। यसको अघि एउटा सानो हात काटेको मर्नै आँटी खै कहाँ, अघि बाँधिदिएको थिएँ यहाँनिर, हेरौँ कहाँ कहाँ। ए यहाँनिर यति हात काटेको यसको चाहिँ आज यहाँनिर मर्नै आँटी रुएर दुःख, रुएर भन्दा पनि गुनासो दुखेसो होइन। लु खै खै अफ गरिदिउँ ल। अफ अफ कसले सानो न अनि कसले म बाँधिदिन्छु ल अहिले। अघि बाँधिदिएको थिएँ मैले एउटा, उसले कहाँ फालेको नि अघि। अहिले खोजेर बाँध्नुपर्छ हस्, ल चकचक नगरी बस्नुहोस् ल। गुड गर्ल, ज्ञानी मान्छे हुनुपर्छ हस्। त्यो नखेलाउनु न फेरि अर्को हात काट्छ नि। यहाँ गुनासो गर्दैछु चाहिँ उसको हात काटेर अलिकति थोरै अघि पिल्छेछ कि कोदो कुट्दाखेरि के कोदोको ठुटाले अघि केले पुरा रुगा मार्गीले पनि सताइरहेको छ साथीहरू। मलाई चाहिँ आजभोलि चाहिँ पुरै खोकिन लागिरहेछ, गाह्रो छ।
मलाई पनि खोक लागेर।
सानोलाई नि खोकी लागेको छ, ल औषधि खानुपर्छ हस्। हस्पिटल जाउँ हस्, जाने हस्पिटल ल भोलि पर्सि ल। ल त साथीहरू अब चाहिँ म खन्छु, अब हेर्दै गर्नु होला।
मलाई ज्वरो आएको छ।
ज्वरो आएको छ, ढाँट्यो होला हौ सानीले त्यो चाहिँ।
ल ल ल ल ल साथीहरू, अहिले चाहिँ खनी पनि सकिसकेँ मैले चाहिँ। अनि अब अलिकति यहाँनिर थोरै चाहिँ रह्यो, यो चाहिँ भोलि यहाँनिर साग रोपेर खनेर रोप्नु पऱ्यो भोलि भनेर नानीसँग छु नि त। अब राति सक्नु त सक्थेँ त्यति त म अहिले गर्दा पनि, तर नानीसँग छु। नानीसँग भएपछि केटाकेटीलाई राति हुँदी बारी बारी डुलाउँदा भरे बिरामी भयो भने होइन सानी। यहाँनिर सानीले चाहिँ टोपी बोकेको अरे, क्याप टोपी, ओरिजिनल क्याप टोपी होइन। लु हिँड्नु, लु जाउँ, उक्लिनु उक्लिनु हो, यत्तिको चाहिँ हुनुपर्छ ल। लु अब लड, लु हिँड्नु, उक्ली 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 उक्ली, लु लु। ल साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ सुँगुरलाई थोरै झोस पनि लिएर लगेर जानुपर्ने छ होइन साथीहरू। हामी चाहिँ घर गएको अब भन्नु न नि,
हामी चाहिँ घर गएको।
अब भन्नु। त्यो जानुपर्छ नि, पोखिन्छ ल।
यो लोपे जानुभएको।
त्यो लोपेर होइन। एकछिन सानी, एकछिन एकछिन, म झोस बोक्छु ल। खै यता ल्याउनु त, त्यो पोखिन्छ, यहाँ राखिराख्नु, यहाँ राखिराख्नु ल। म भोलि लान्छु यो होइन।
यो बिके छ।
यो पनि
यो।
यो चाहिँ लानुपर्छ हो त, बिग्रेछ, म भोलि अर्को ल्याइदिन्छु ल। ल एकछिन त्यहीँ बस्दै गरेर म झोस ल्याउँछु ल अलिकति। सुँगुरलाई झोस पनि लानुपर्ने छ कि थोरै, त्यही भएर। नानी बिस्तारै हिँड्नु न छोरी, म झोस लिएर आउँछु यहाँ। जाडो छ नि त अघि भित्र पसेर मर्छ नि यो बाख्रा त, मार्छ नि यिनीहरूलाई। ल म झोस चाहिँ लानेवाला छु यता अब। ल साथीहरू, म चाहिँ यहाँ यति राति कति बज्यो, 6 पनि बज्नु लागिसक्यो साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर सुँगुरलाई झोस लिएर चाहिँ घर आइपुगिसकेँ। नानी चाहिँ अघि उसको बाबासँग गई, सुँगुर पनि सुतिसक्यो होला हौ अब त। ए लु सुत्या, लु ल झोस लगाइदिएको छु त्यहाँ सुत्नु ल। एकै ठाउँ थियो नि त यिनीहरू, अनि आजदेखि चाहिँ छुट्याइदिएको, त्यही भएर ल एक एक्लै भयो आज। लु चारो भर्खर भर्खर खाँदैछ। मैं तू अपने साजनको घर चलाइस्यो। थुकले सर्क्यो। सुतिस् कि अघि? ल्याएँ है। राम राम राम, होइन निन्द्रै लाग्छ तँलाई। ए लु कोही सुतिसकेछन् अघि घरमा, म भर्खर आउँदैछु मेलोबाट, यस्तो पो हुन्छ त। ल गाइस, अब चाहिँ भिडियो हेर्दै गर्नु होला। ल खाना पनि खाइसकेँ कि भए अघि। ल साथीहरू, अहिले चाहिँ खानासाना पनि खाइसकेर अब चाहिँ कामहरू सबै सकेर कोठामा आइसकेँ म चाहिँ। अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आउनेछ अर्को नयाँ भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye guys, thanks for watching, good night, bye.